टारो उत्तिकै हुन्छ। महाभूकम्प र त्यसपछिका परकम्पले घरहरू बस्न नहुने गरी भत्किएपछि अस्थायी टहरा र त्रिपाल मुनिको बास पनि त्यति नै कष्टकर बन्दै आएको छ। सरकारले घर बनाउन आर्थिक सहयोग गर्ने आश्वासन पाएका पीडितहरूको आश नै मर्न थालेको छ।
सरकारले राहत दिनुभएको छैन। अब हामी बर्खा लागेको, कहाँ बस्नु, के गरी खानु, हाम्रो हालत भइरहेछ।
भएको त्रिपाल पनि हावाहुरी र घाम पानीले गर्दा धुजा धुजा परेको छ। हातमा छ त उनीहरूसँग एउटा परिचय पत्र मात्र बाँकी। भूकम्प लगत्तै पाएको 5000 र दसैँ ताका पाएको 15,000 रुपियाँ त्रिपाल टाँग्दैमा सकिएको छ। घर बनाउन सहयोग रकम केन्द्रबाट आउनै लाग्यो भनेर घर भत्काउन लगाउने स्थानीय निकाय गाविस कार्यालय महिनौदेखि बेखबर रहेको छ भने अन्नबाली लगाउने बेलामा खेतबारी धाउने कि घर बनाउने रकम जुटाउने भन्ने अर्को चिन्ता थपिएको छ।
अब भूकम्प गएको एक वर्ष भइसक्यो, अहिलेसम्म चाहिँ राहत दिने कुरो चाहिँ छ, अहिलेसम्म दिएको छैन। अब बर्खा लागिसक्यो, अब घरहरू पनि बस्न नि गाह्रो हुने पर्यो, घर भत्काइयो। गाविसबाट प्राविधिक आउने भन्दै थिए, अहिलेसम्म आएका नि छैनन्।
बर्खा पनि लागिरहेछ, खेतीपट्टि लाग्नु कि घर बनाउनेपट्टि लाग्नु कि, त्यसैले अब सरकारले अहिलेसम्म केही दिएको छैन भन्दा पनि अब।
जिल्ला प्रशासन कार्यालय भोजपुरले भएका राहत वितरण गरिसकेको र थप राहतका लागि मन्त्रालयमा माग गरेको जानकारी दिएको छ। स्थायी आवास निर्माणका सन्दर्भमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण औपचारिक सर्कुलर नआएको बताउँछ।
र यो चाहिँ घर भत्काइसकेपछि अस्थायी आवासका लागि 15,000 दिने भनेको कारणले त्यही अनुसार घर भत्काइसकेकालाई दिइसकेको हो। र अहिले पछिल्लो समयमा आएर हामीलाई सबै पूर्ण क्षति भएको घरहरूलाई पुग्ने रकम हाम्रो खातामा नभएको कारणले थप निकासका लागि गृह मन्त्रालयमा करिब 2 करोड 65 लाख रकम चाहिँ अपुग हुने जस्तो देखिएर हामीले त्यो माग गरिरहेका छौँ।
भूकम्प गएको वर्षदिन बित्न लागेको छ, तर भूकम्पले बिचल्लीमा परेका पीडितलाई राहत र स्थायी आवास निर्माणका लागि सम्बन्धित निकायले बेलैमा चासो नदिँदा उनीहरूको दैनिकी थप कष्टकर हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।